नमस्कार, म श्याम विश्वकर्मा। नमस्ते म्याग्दी युट्युब च्यानल हेरेर गोरी पुन बचाउ अभियानलाई धेरैभन्दा धेरै सहयोग गर्नुहुने सहयोगी मनका दानी दाताहरूलाई फेरि पनि मेरो व्यक्तिगततर्फ र गोरी पुनको तर्फदेखि नमस्कार गर्न चाहेँ। जो यसभन्दा पहिलाको भिडियो क्लिपहरू हेरेर जुन मैले युट्युबमा पोस्ट गरेको थिएँ, त्यस भिडियोबाट जति सहयोग उठेको थियो त्यो यहाँभन्दा पहिला पनि मैले उहाँलाई दिएको थिएँ र मैले यो अवस्थामा भिडियो गराउँदै गर्दा कतिपय नकारात्मक टिप्पणीहरू पनि आउने गर्छन् र कमेन्टहरू पनि। मेरो कति पनि मन होइन यो अवस्थामा कसैको भिडियो फोटोहरू लिएर म एउटा चिन्यौँ र देखियौँ भने, तर यो चन्दाको नाममा धन्दा हुने भएको कारण र मैले पहिल्यै नै भनेको थिएँ उहाँको स्वास्थ्य अवस्था यस्तो अवस्थामा छ है भन्दाखेरि नै तपाईँहरूले पठाएको जे जति रकम पनि मैले तत्काल उहाँकै हातमा सम्म पुर्याउनेछु, ताकि यो प्रुफ होस् कि भोलि तपाईँहरूले गरेको सहयोग अन्यथा नजाओस् र चुनिँदै चुनिँदै आउँदाखेरि उहाँसम्म तपाईँले पठाएको पैसा, तपाईँले गरेको सहयोग, तपाईँले दिएको आशीर्वाद उहाँसम्म नआइपुग्छ कि भन्ने यो मनसायले मैले चाहिँ तपाईँले जति सहयोग गर्नुहुन्छ, यहाँभन्दा पहिला 15,000 सहयोग गर्नुभएको थियो भने यति बेला चाहिँ मसँग 6,000 मात्रै छ। यति थोरै पैसा लिएर यति धेरै नाटक किन पनि भन्नुहोला, तर मैले यो पहिलाको भिडियोमा नै भनिसकेको छु र त्यसकारण अहिले चाहिँ 5,000 जो पुणा गाउँ निवासी हाल बसाइसराई गरेर बाइबासोरमा बस्नुहुने मेरो आदर पूजनीय जेठा बुवा जो 80 वर्षको वृद्ध हुनुहुन्छ, उहाँले जुन भिडियो हेरिसके पछाडि उहाँ मेरो छिमेकी हो पहिलाको मेरो गाउँले भनेर रु 5,000 सहयोग गर्नुभएको छ भने र मेरो आदरणीय दाजु जो परिवारसहित अहिले हाल बहराइनमा हुनुहुन्छ, उहाँले रु 1,000 सहयोग गर्नुभएको छ र त्यस पैसालाई म गोरी पुनको हातमा चाहिँ थम्याउँदै र अझै पनि उहाँलाई धेरै यो अवस्था मैले देखाइसकेको छु, डायलिसिसमा हुनुहुन्छ, उहाँको धेरै प्रक्रियाहरू बाँकी नै छ र उहाँलाई धेरै रकम आवश्यक पर्ने हुँदा जति सक्नुहुन्छ एकदमै सहयोग गरिदिनु होला। तपाईँको एक एक रुपियाँले उहाँको जीवन बच्न सफल हुन्छ, उहाँको परिवारमा खुसी आउन सक्छ भन्दै र नमस्ते म्याग्दी युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला भन्न पनि चाहन्छु र म श्याम विश्वकर्मा बिदा हुन्छु। हस् त नमस्कार।